7 महिना पहिला कुचिएको रित्तो गाग्रो बोकेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ संघीय राजधानीको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार प्रवेश गर्न खोजेका थिए। उनलाई रित्तो गाग्रो सहित सिंहदरबार प्रवेश गर्न प्रहरीले रोकेको थियो। 7 महिनापछि कोशी प्रदेशको खोटाङ जिल्लामा पर्ने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई आइतबार सिंहदरबारको दक्षिण गेटमा कपाल मुण्डन गरेर सत्याग्रह गर्न बस्न पुगेका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएर माइतीघरमा छाडेको छ, तर उनी त्यही सत्याग्रहमा बसेका छन्। स्थानीय स्रोत, सामग्री र उत्पादनको प्रवर्धन, बजारीकरणका लागि सरकारले कानून बनाए तापनि कार्यान्वयन नगरेको भन्दै मेयर भट्टराई निषेधित क्षेत्रमा सत्याग्रहमा बस्न पुगेका थिए। भट्टराईले कपाल मुण्डन गरेर खाली खुट्टा, मुखमा पट्टी बाँधेर बाँसको घनासहित 3 दिनसम्म सत्याग्रहमा बस्ने बताएका छन्। मेयर भट्टराईले जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले ठोस कानून बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिनुपर्ने, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानून निर्माण गरिनुपर्ने, प्लास्टिकजन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगीसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानून बनाउनुपर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोकी कडा कानून बनाई कारवाही गरिनुपर्ने, पहिलो चरणमा वन र उद्योग मन्त्रालय र मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बोस, काठ, राडी, पाठी, वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउनु पर्ने नीतिगत निर्णय गरिनुपर्ने माग गरेका छन्। मेयर भट्टराईले जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले ठोस कानून बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिनुपर्ने, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानून निर्माण गरिनुपर्ने, प्लास्टिकजन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगीसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानून बनाउनु पर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोकी कडा कानून बनाई कारवाही गरिनुपर्ने, पहिलो चरणमा वन र उद्योग मन्त्रालय र मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बाँस, काठ, राडी, पाठी, वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउने नीतिगत निर्णय गरिनुपर्ने माग गरेका छन्। यस्तै काठमाडौँबाट खोटाङ जाँदा बाटोमा परेका पुल, सडक र संरचना अलपत्र पार्नेलाई कडा कानूनी कारवाही गरी तत्कालै निर्माणको काम सुरु गरिनुपर्ने, पहाडी भूभागमा बाँदर तथा वन्यजन्तुको आतंकबाट बसाइसराईको दर बढेको हुँदा तत्कालै नीतिगत निर्णय गरी क्षतिपूर्ति तथा बाँदर व्यवस्थापन गरिनुपर्ने माग अघि सारेका छन्। उनले यी मागहरूलाई आफू स्थानीय निकायमा आउन साथै पटक पटक उठाउँदा पनि केन्द्र सरकारले नसुनेका कारण सत्याग्रहमा बस्न आउनु परेको बताएका छन्।
जङ्गलमा प्रशस्त रूपमा पाइने बाँस, सखुवाका काठहरू छन्, यिनीहरूलाई प्रयोग गर्नको लागि पनि सरकारले चाहिँ कानुन बनाउनु पर्दछ। तपाईँले चाहिँ नियम बनाइदिनुहोस्, बिल्डिङ कोडमा समावेश गरिदिनुहोस्, हामीलाई चाहिँ काम गर्न सजिलो होस् भनेर हामीले अनुरोध गरेका थियौँ। हाम्रो पटक पटकको अनुरोधलाई सरकारले सुनेन।
7 महिना अघि पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि काकाकुल धरानका लागि पानी माग्दै रित्तो गाग्रो लिएर सिंहदरबार प्रवेश गर्न खोजेका थिए। गाग्रो सुरक्षित राखिदिने भन्दै नम्र भाषामा प्रहरीले सुझाएपछि मेयर हर्क गाग्रो बिनै सिंहदरबार छिरेका थिए। अहिले देशभरका स्थानीय पालिकाको अधिकार र प्रकृति संरक्षणका लागि नीतिगत सुधारको माग गर्दै सत्याग्रहमा बसेका छन्। मुलुकमा 3 तहका सरकार छन्, तर जनताले एउटा पनि सरकार भएको महसुस गर्न पाएका छैनन्। जनताका घर घरमा सिंहदरबार पुर्याउने भन्दै 3 तहका सरकार बनाए तापनि अहिले पनि केन्द्रीय सरकारले प्रदेश र स्थानीय सरकारहरूलाई अधिकार नदिएको भन्दै विरोध हुने गरेको छ। जनतासँग सबैभन्दा नजिक रहेका स्थानीय तहका सरकार प्रमुखहरू नै कहिले रित्तो गाग्रो बोकेर सिंहदरबार आउनुपर्ने त कहिले केश मुण्डन गरेर सिंहदरबार अगाडि सत्याग्रहमा बस्नुपर्ने बाध्यताले मुलुकमा संघीयता कार्यान्वयनमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ।